अनि अहिले श्रीमती कहाँ हुनुहुन्छ तपाईँको?
अस्ति राति औषधि खाने बेलामा राति 9 बजेको थियो, खानासाना खाएँ। अनि औषधि खाने बेलामा हेर्दाखेरि एम्लोट 5 भन्ने एउटा प्रेसरको औषधि खान्छु, त्यो औषधि सकिया रहेछ। अनि त्यो औषधि ल्याइदेऊ है बुढी भनेर पठाएको थिएँ। त्यहाँ मेडिकल अगाडिबाट पुलिसले त्यत्तिकै उठाएर लिएर गएर म्याथअप गरिदियो।
ए, त्यत्तिकै किन उठायो त अनि?
म थाहा राति भएर उठायो।
राति हिँड्यो भनेर? ए,
तर खासमा चाहिँ औषधि लिन गएको थियो कि।
तपाईँ कहाँ बस्नुहुन्छ?
म तारकेश्वर।
तारकेश्वर बस्नुहुन्छ।
हजुर।
अनि अहिलेसम्म तपाईँको श्रीमती छुट्नु भएको छैन?
छैन, आज 4 दिन भयो।
4 दिन भइसक्यो। के आशंका लाएर थुन्यो कि अरू त्यस्तै केही काम गर्ने केटी जस्तो लाएर थुन्यो?
राति हिँडेर
राति हिँड्यो भनेर।
9 बजेपछि हिँड्यो भने।
भनेपछि अहिले तपाईँलाई केयर गर्नलाई तपाईँसँग कोही छैन?
छैन, कोही छैन। अब दाइ हुनुहुन्छ, दाइ पनि यताउति काममा जानुहुन्छ, एक्लै हुनुहुन्छ, गाह्रो हुन्छ कि। बुढी भएको भए यसो सहयोग गर्थ्यो होला, अलि हिँड्न सक्दैन, टोइलेट सोइलेट जानु पऱ्यो भनेर गाह्रो हुन्छ।
अनि तपाईँले प्रहरीमा गएर भन्नु भएन?
मैले चक्रवत प्रहरीलाई गएर भनेको, अनि उहाँहरूले के भन्नु भने अझै 15-20 दिन जति लाग्छ तिम्रो श्रीमती छुट्नलाई भन्नुभयो। खासै कुरा सुन्नु भएन कि। कहिले मुद्दा फाट्नुलाई गएर सोध भन्नुहुन्छ, कहिले तलतिर गएर जा सोध भन्नुहुन्छ। कुदाएको कुदा कि आफू हिँड्नु नसक्ने मान्छे यताउति हिँड्यो, त्यो छुटेन क्या।
ए, भन्नाले अनि सोध्नु भएन के कारणले मेरो श्रीमतीलाई थुन्नुभयो भनेर भन्दा चाहिँ पुलिसले के भन्नुभयो?
अभद्र व्यवहार भयो भन्नुहुन्छ, त्यो
अभद्र व्यवहार भयो।
राति हिँडेर भन्नु।
तपाईँ
सोधपुछको लागि लगेको हो भन्नुहुन्थ्यो। अनि म्याथ थप गरेर राखिदिनु भएछ।
ए, भनेपछि तपाईँको औषधि किन्न गएको तपाईँको श्रीमतीलाई अभद्र व्यवहार गर्यो भनेर पुलिसले भित्र थुनिदिनु।
हजुर, लाइफ हो अहिले। अब बाँच्न धेरै मन छ क्या मलाई, धेरै सपना सोचेको छु तर गयो।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट एकजना भाइ चाहिँ आज मृगौला पीडित भइसकेपछि हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। उहाँको दुवै मृगौलाले काम गर्दैन र उहाँको श्रीमतीले चाहिँ उहाँलाई मृगौला दिन्छु, किडनी दिन्छु भन्नुभएको छ, तर आर्थिक अवस्थाका कारण चाहिँ ट्रान्सप्लान्ट हुन सकेको छैन। त्यसकारणले गर्दा अहिले उहाँहरूलाई निकै नै समस्या परिरहेको छ। भर्खरको 24 वर्षको एकजना युवा जसले थुप्रै सपनाहरू साँचेको हुन्छ, आफ्नो भविष्यमा यस्तो गर्छु उस्तो गर्छु भनेर चाहनाहरू हुन्छन्, थुप्रै इच्छाहरू हुन्छन्, ती इच्छाहरू अहिले मार्नु परेको अवस्था छ उहाँले। म उहाँसँग कुराकानी गर्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै सहयोगी मनकारी व्यक्तिहरू समक्ष यो भिडियो पुर्याइदिनु होला, ताकि उहाँको किडनी ट्रान्सप्लान्ट होस् र उहाँलाई नयाँ जीवन एउटा पाउनका लागि सहयोग होस् भन्न चाहन्छु। म कुराकानी सुरु गर्छु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम विशाल तामाङ।
विशाल तामाङ।
हजुर।
ए, घर कहाँ तपाईँको?
मेरो मोरङ जिल्ला लेटाङ नगरपालिका 5 खेरुवा।
ए, अनि यही काठमाडौँ बस्नुहुन्छ?
म काठमाडौँमै बस्छु,
कति भयो काठमाडौँ बस्न थालेको?
3 साल जति भयो।
3 साल जति।
हजुर
के भएको हो तपाईँलाई भन्नुहोस् त? तपाईँको दुवै मृगौलाले काम गर्दैन होइन, किडनी ड्यामेज भयो दुइटै, कहिलेदेखि हो यस्तो?
हजुर हजुर। यो लगभग 2 महिना चाहिँ हुन लागिसक्यो।
2 महिना जति।
हजुर।
ए, कसरी भयो तपाईँको दुवै किडनी चाहिँ कसरी ड्यामेज भयो भन्नु त?
एक्कासी मलाई त भमिट आयो, ज्वरो आइरहेको थियो। अनि त्यसपछि त्यहाँ मेडिकलमा गएर जचाउँदाखेरि हस्पिटलै जानु भन्नुभयो। हस्पिटल जाँदाखेरि चेकअप गर्दाखेरि थाहा भयो।
मेडिकलमा चाहिँ के भन्नुभयो?
मेडिकलमा यहाँ हुँदैन भाइ, यहाँ गर्न सक्दैन, उतै गएर राम्रो चेकअप पनि हुन्छ, उता गएर गर्नु भन्नुभयो। त्यो
ए, अनि कुन हस्पिटल गएर चेकअप गर्नुभयो?
सुरुमा टिचिङ गएँ, टिचिङमा खासै राम्रो भएन। त्यसपछि वीर हस्पिटलमा बसेर।
वीर हस्पिटलमा।
हजुर।
ए, अनि त्यहाँ चाहिँ के भन्नुभयो डाक्टरले?
त्यहाँ अब तिम्रो दुइटै किडनी गएको छ, अब अर्को हाल्नुपर्छ भन्नुभयो।
त्यस्तो भन्नुभयो।
हजुर।
त्यस्तो सोच्नु भएको थियो तपाईँले कि मेरो किडनी दुइटै गइसकेको छ भन्ने त सोचेर त हस्पिटल जानुभएको थिएन होला होइन?
त्यो त सोचेको थिएन, कहाँ सोच्नु त्यस्तो कुरा। एक्कासी त्यो भइदियो क्या।
को को जानुभएको थियो हस्पिटल चाहिँ?
म र दाई हुनुहुन्छ, दाईसँग।
अनि त्यति बेला जस्तो अब मेरो किडनी दुइटै फेल भयो भनेर सुन्दा चाहिँ के भयो तपाईँलाई? कस्तो रुनुभयो तपाईँ?
एकदम मन रोयो, रुएँ म एकदम। एक्कासी अब त्यस्तो सुन्दाखेरि गाह्रो त भइहाल्छ, आफ्नो किडनी हो,
गाह्रो भयो।
जिन्दगी नै अब अहिले भर्खर 24 वर्ष पुग्दैछु, केही गरौँला भन्ने सोच छ, त्यो पनि अब गर्न सकेको छैन अहिले। र घरको अवस्था पनि एकदम नाजुक छ। घरमा अब मम्मी बाबा पनि बुढाबुढी भइसक्नु भयो। भन्नु भने अब आफूलाई अब हुर्केको छोरा लाज लाग्छ भन्नु पनि अप्ठ्यारो हुन्छ। अहिले भर्खर 24 पुगेँ।
घरमा को को हुनुहुन्छ, बुवा आमाहरू?
बुवा आमा, कान्छो भाइ, छोरी, भाउजू।
भनेपछि घरको जेठो छोरा तपाईँ?
हजुर, घरको जेठो छोरो।
भनेपछि अब कम्ती अब जेठो छोरो घरमा तपाईँले भूमिका निभाउने अथवा होइन तपाईँले कमाएर दिनुपर्नेमा अहिले यस्तो अवस्था भयो।
हजुर हजुर, त्यही भएर कमाएर पाल्ने बेलामा अहिले आफू बिरामी भएछ।
अनि तपाईँलाई त्यहाँ थाहा भयो होइन, जस्तो डक्टरले भन्नुभयो किडनी तपाईँको के भन्नुभयो, ठ्याक्कै शब्द भन्नु त?
मलाई त भन्नु नि दाइलाई भन्नुभएछ, भाइको यस्तो यस्तो भएको छ, किडनी गएछ भनेर भन्नु। मलाई त अनि पछि सुन्दाखेरि पो एक्कासी झलक,
तपाईँलाई चाहिँ दाइले के भन्नुभयो?
तिम्रो यस्तो भएर रहेछ, किडनीमा अलि खराबी रहेछ भन्नुहुन्थ्यो। डायलिसिस गर्ने बेलामा त थाहा भयो क्या मलाई।
डायलिसिस गर्दा मात्रै थाहा भयो।
सुन्नियो, हात खुट्टाहरू पुरै सुन्निएको थियो। डायलिसिस गर्दाखेरि अनि थाहा भयो कि किडनी नै गएको रहेछ भनेर।
ए, के लक्षण देखिँदो रहेछ त्यस्तो तपाईँलाई पहिला नै के लक्षणहरू त्यस्तो देखिन्थ्यो?
पहिला चाहिँ बमिट आउने, ज्वरो आउने, सुन्निने लक्षण हुँदो रहेछ है,
ए,
त्यही भए।
हात खुट्टाहरू सुन्निन?
हात खुट्टाहरू गालाहरू सब पानी खायो भने सब गालाहरू पनि सुन्निने, हात खुट्टा पुरै सुन्निने, आगोले पोले जस्तो हुन्छ, झमझम
झमझम झमझम हुने। ए, तर तपाईँलाई शङ्का चाहिँ थिएन होइन यस्तो भएको छ?
पुरै। थिएन, एकदम तन्दुरुस्त थिएँ म, काम गरिरहेको थिएँ दाइकोमा, मजाले भाँडासाँडा माझेर यताउति सहयोग गरिरहेको थिएँ दाइलाई। दाइले सबै जिम्मा दिनुभएको थियो मलाई। अनि
के काम गर्नुहुन्थ्यो तपाईँले?
त्यो दाइको सानो खाजा घर छ त्यहीँनिर,
खाजा। ए, खाजा घर चलाएर बस्नुभएको थियो?
दाइ चलाएर बसिरहेको थिएँ।
ए, अनि त्यसपछि तपाईँ त्यहाँ हस्पिटलबाट घर आउनुभयो?
हजुर,
यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ अहिले दाइ भाउजू, म, मेरो बुढी बस्छौँ चारजना।
अनि बुढीलाई भन्नुभयो त्यसपछि घरमा?
बुढीले थाहा पाइसकेको रहेछ अगाडि नै। अनि रुयो पनि, त्यस्तो यस्तो भएको रहेछ तिमीलाई भनेर।
रोयो?
म पनि रोएँ, ऊ पनि रोयो रातभरि। सम्झिँदा नि यस्तो गाह्रो हुन्छ कि अब लाइफ हो अहिले। अब बाँच्नु धेरै मन छ क्या मलाई, धेरै सपना सोचेको छु, तर गयो।
अनि अहिले श्रीमती कहाँ हुनुहुन्छ तपाईँको?
अस्ति राति औषधि खाने बेलामा राति 9 बजेको थियो, खानासाना खाएँ। अनि औषधि खाने बेलामा हेर्दाखेरि एम्लोट 5 भन्ने एउटा प्रेसरको औषधि खान्छु, त्यो औषधि सकिया रहेछ। अनि त्यो औषधि ल्याइदेऊ है बुढी भनेर पठाएको थिएँ। त्यहाँ मेडिकल अगाडिबाट पुलिसले त्यतिकै उठाएर लिएर गएर म्याथअप गरिदियो।
ए, त्यत्तिकै किन उठायो त अनि?
मलाई थाहा, राति राति भएर उठायो।
राति हिँड्यो भनेर? ए,
तर खासमा चाहिँ औषधि लिन गएको थियो कि
तपाईँ कहाँ बस्नुहुन्छ?
म तारकेश्वर।
तारकेश्वर बस्नुहुन्छ।
हजुर,
अनि अहिलेसम्म तपाईँको श्रीमती छुट्नु भएको छैन?
छैन, आज 4 दिन भयो।
4 दिन भइसक्यो। के आशंका लाएर थुन्यो कि अरू त्यस्तै केही काम गर्ने केटी जस्तो लाएर थुन्यो हो?
राति हिँडेर
राति हिँड्यो भनेर?
9 बजेपछि हिँड्यो भने।
भनेपछि अहिले तपाईँलाई केयर गर्नलाई तपाईँसँग कोही छैन?
छैन, कोही छैन। अब दाइ हुनुहुन्छ, दाइ पनि यताउति काममा जानुहुन्छ, एक्लै हुन्छ, गाह्रो हुन्छ कि। बुढी भएको भए यसो सहयोग गर्थ्यो होला, अलि हिँड्न सक्दैन, टोइलेट सोइलेट जानु पऱ्यो भनेर गाह्रो हुन्छ।
अनि तपाईँले प्रहरीमा गएर भन्नु भएन?
मैले चक्रवत प्रहरीलाई गएर भनेको, अनि उहाँहरूले के भन्नु भने अझै 15-20 दिन जति लाग्छ तिम्रो श्रीमती छुट्नलाई भन्नुभयो। खासै कुरा सुन्नु भएन कि। कहिले मुद्दा फाट्नुलाई गएर सोध भन्नुहुन्छ, कहिले तलतिर गएर जा सोध भन्नुहुन्छ। कुदाएको कुदा कि आफू हिँड्नु नसक्ने मान्छे यताउति हिँड्यो, छुटेन क्या।
ए, भन्नाले अनि सोध्नु भएन के कारणले मेरो श्रीमतीलाई थुन्नुभयो भनेर भन्दा चाहिँ पुलिसले के भन्नुभयो?
अभद्र व्यवहार भयो भन्नुहुन्छ, त्यो
अभद्र व्यवहार भयो भनेर।
राति हिँडेर भन्नु, सोधपुछको लागि लगेको हो भन्नुहुन्थ्यो।
तपाईँ
अनि म्याथ थप गरेर राखिदिनु भएछ।
ए, भनेपछि तपाईँको औषधि किन्न गएको तपाईँको श्रीमतीलाई अभद्र व्यवहार गर्यो भनेर पुलिसले भित्र थुनिदिनु भयो।
हजुर हजुर, त्यही गरे हो।
श्रीमतीलाई भेट्नु भएको छ कि छैन जेलमा भित्र हिरासतमा?
अस्तिको दिन भेट्न गएको थिएँ।
श्रीमतीले के भन्नुभयो त्यति बेला?
के भन्नुहुन्छ अब त्यस्तो छ तिम्रो अवस्था, के गर्छौ, पैसा पनि छैन, अब म यहाँ भित्र छु, कसले हेर्दैला तिमीलाई भनेर रोइरहेको थिएँ। रोएर के गर्ने, अब समस्याको समाधान हुँदैन। म पनि फर्केर आएको थिएँ।
बिहे चाहिँ कसरी गर्नुभएको थियो श्रीमतीसँग? तपाईँको बिहे कसरी भएको?
हाम्रो लभ म्यारेज हो, फेसबुकबाटै लभ पऱ्यो।
लभ म्यारेज हो। कति टाइम लभ परेर बिहे गर्नुभयो?
हाम्रो 1.5 वर्ष थियो।
1.5 वर्ष लभ परेर। अनि बच्चा बच्ची छ कि छैन तपाईँको?
एउटा छोरी छ, 4 वर्ष, 4 हजुर।
छोरी छ। कति वर्षको? 7 4 वर्षको। ए
बोर्डिङ पढेर आयो होला नि, अब सन्चो हुँदाखेरि त अब हेरिरहेको थिएँ, अब बोर्डिङको फिसहरू पनि तिर्न सकेको छैन, अहिले गाह्रो छ। उताबाट फोन आएको आएकै गर्छ
उताबाट भन्नाले गाउँबाट के भनेर फोन आउँछ?
उहाँ गाउँबाट। छोरीको स्कुल फी तिर्नुपर्ने भन्छ, घरि छोरीले अब यस्तो यस्तो ल्याइदेऊ न बाबा पठाइदिनु भन्छ, छैन अहिले गाह्रो छ। पहिला अब सन्चो हुँदाखेरि त कमाउँथेँ, यताउति गएर पठाइदिन्थेँ, अहिले सकेको छैन।
अनि घरमा त थाहा छ तपाईँको यस्तो भएको छ भनेर,
थाहा छ, मैले बाबालाई फोन गरेर भनिसकेपछि
के भन्नुहुन्छ घरबाट चाहिँ?
घरबाट आइज के गर्छस् भन्नुहुन्छ। अब घर गएर अनि के गर्ने, उपचार हुँदैन, नाजुक छ अवस्था, बाबुआमा बुढाबुढी हुनुहुन्छ, अलिक कुरा बुझ्नुहुन्न, त्यही भएर दाइसँगै बसिरहेको छु।
अनि यो घाँटीमा के भएको तपाईँको?
यो डायलिसिस गरेर, हजुर
डायलिसिस गर्दाखेरि घाँटीबाट डायलिसिस गरेको?
घाँटीबाट डायलिसिस गरेर पहिला यहाँबाट गरेको थियो, खासै राम्रो भएन, अनि त्यो भएर यहाँबाट
हातबाट पनि गर्छ नि होइन?
हातबाट फिस्टुला बनाएपछि गर्छ।
ए यहाँ त्यहाँ पनि भइसक्यो।
छैन, पैसा नभएर फिस्टुलै बनाएको थिएन, 20-25 हजार लाग्छ भन्नुभएछ।
ए
अस्ति नै बनाउनु पर्ने, अब पैसा नभएर बनाएको छैन।
कतिपटक डायलिसिस गर्नुभयो अहिलेसम्म?
अहिले 18 चोटि भयो।
18 चोटि भइसक्यो। ए
अब पहिला पहिला दाइहरूले गरिदिनु भयो, पैसा अलिअलि हुँदाखेरि, अहिले दाइहरूसँग पैसा छैन। हिजो अस्ति यताउति उठाएर गरिदिनु भएको थियो, अस्तिको दिन पैसा उठाएर।
अनि जस्तो अब तपाईँलाई अब डायलिसिस गरेर त सधैँभरि हुँदैन नि त होइन? अब किडनी चाहियो, किडनी कसले दिन्छ तपाईँलाई?
बुढीले दिन्छु भने आमालाई, दिन्छु भने।
ए किडनी चाहिँ दिन्छु भन्नुभएको छ। ए म्याच पनि भएको छ किडनी उहाँको?
म्याच चेक गरेको ब्लड ग्रुप एउटै रहेछ, मिल्छ भन्नु।
अब के चाहियो तपाईँलाई खास, कस्तो किसिमको सहयोग भएपछि अब किडनी त तपाईँको म्याच भइसक्यो होइन, अब कति जति खर्च लाग्छ अब त्यो किडनी ट्रान्सप्लान्ट गर्नलाई, त्यसपछि औषधिहरू खानु पर्ला फेरि होइन?
त्यहाँ डक्टर साहबले भन्नुभएको सुरुमा 4-5 लाख रुपियाँ जति डिपोजिट गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दाखेरि 10-12 लाख रुपियाँ जति खर्च हुन्छ भन्नुहुन्थ्यो।
त्यो पैसा छ त तपाईँसँग?
पैसा छैन, औषधि खाने जति पैसा छैन, औषधि पनि सकिरहेछ।
छैन। भनेपछि डायलिसिस अहिले तपाईँले यताउता गरेर दाईहरूले यताउता हेरेर गराइरहनु भएको छ।
गराइरहनु भएको छ। अब सधैँभरि त्यो पनि गर्न सक्नुहुन्न, अब पर्सिको पालो छ, पैसा कहाँबाट जुटाउने भन्नु
डायलिसिस गर्ने पैसा पनि छैन।
छैन, गाह्रो भएको छ त्यही भएर।
राति सुत्दा अथवा खाना खाँदा यताउता गर्दा गाह्रो हुन्छ। अहिले पनि खुट्टा नै सुन्ने रहेछ है तपाईँको।
पुरै सुन्ने, पेट पुरै दुखिरह, अहिले पुरै गाह्रो भइरह, यहाँ पुरै पोलिरह, सुन्ने।
पेट दुख्छ? कुन कस्तो कता दुख्छ तपाईँको पेट? पेट पोल्छ? खाना त खान मिल्दैन केही पनि।
खाना खान मिल्छ, झोलो पदार्थहरू खानु मिल्दैन, पानीहरू, झोलो दालहरू।
पहिला केही लक्षण देखिएन यत्रो तपाईँको जस्तो मृगौला फेल हुँदा चाहिँ केही लक्षण अलिकति केही केही त देखियो होला।
ज्वरो आएको थियो पहिला सुरुमा, वास्तै गरेन कि मैले, त्यो बेला नै लक्षण चाहिँ त्यस्तो देखाउँदो रहेछ क्या, बमिट आउने, ज्वरो आउने।
कति पहिला यो 1 वर्ष अगाडि?
यो 1 वर्ष अगाडि त्यतिखेरै 1.2 कति गएको थियो त्यहाँ
अनि ज्वरो आउने आफै सन्चो हुने फेरि?
ज्वरो आउने। अब त्यहाँ काम गर्दा गर्दै अब सानोतिनो ज्वरो आइरहेको हुन्छ भनेर मैले वास्तै गरेन, अनि त्यत्तिकै जाँदो रहेछ। प्रेसर पनि हाई थियो, प्रेसरले गर्दाखेरि जाँदो रहेछ कि।
ए ओके, अब तपाईँले सुनिहाल्नुभयो, कृपया उहाँलाई सहयोग गरिदिनु होला। उहाँलाई निकै नै सहयोगको खाँचो छ। श्रीमती पनि अहिले चौकीमा हुनुहुन्छ, उहाँलाई स्याहार सुसार गर्ने कोही पनि छैन र श्रीमतीले चाहिँ किडनी दिन्छु भनेको हुनाले केही सहज चाहिँ छ, तर ट्रान्सप्लान्टको लागि चाहिँ सहयोग रकम नभएको हुनाले उहाँलाई धेरै सहयोगको खाँचो छ। हामीले एउटा नम्बर राखिदिएका छौँ स्क्रिनमा, त्यो नम्बरमा फोन गर्नुभयो भने तपाईँले सिधै पीडितसँग सम्पर्क गरेर सहयोग पनि गर्न सक्नुहुन्छ। अब कुराकानीको अन्तिममा छौँ। आम दर्शकहरूलाई तपाईँको यो भिडियो हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँ सहयोगको अपिल गर्नुहोस्।
म बाँच्न चाहन्छु, मेरो जिन्दगी अब यतिकै खेर जान नपरोस्, अलि राम्रो तरिकाले उपचार होस् भन्न चाहन्छु। कहीँबाट केही सहयोग मिल्छ भने सहयोग गरिदिनु होला, यसो मन हुने मान्छेहरूले। मलाई पनि बाँच्न रहर छ, भर्खर 24 वर्ष पुग्दैछु।
हस् ल, तपाईँको लागि धेरै सहयोग उठोस्, तपाईँको जीवन फेरि पहिलाको जस्तै होस् है। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।